कस्तो लाग्यो तपाईँलाई?
मलाई राम्रो लाग्यो हेरेँ मैले।
गजब लाग्यो होइन?
राम्रो लाग्यो।
दर्शकबिन, यति बेला हामी पद्मकन्या क्याम्पस अगाडि छौँ। यहाँ चाहिँ यसरी चित्रहरू कोर्ने काम गरिएको छ होइन। यसको चाहिँ व्यापक चर्चा भएको थियो।
असाध्यै राम्रो र असाध्यै चाहिँ स्वागतयोग्य चाहिँ रूपमा लिएका छौँ।
यो चाहिँ काठमाडौँ महानगरले बालेन शाहको अग्रसरतामा चाहिँ यसरी यहाँ पेन्टिङ भइरहेछ। हेर्नुहोस् त, यो मौलिक संस्कृति झल्किने
जसले गर्दैछ यो त एकदम राम्रो ब्रिलियन्ट गर्दैछ।
यो आर्टलाई के भन्छ कृपया कमेन्ट गर्नुहोला। गजबको आर्ट देखिन्छ। काठमाडौँ महानगरको अग्रसरतामा चाहिँ यो काम भइरहेको छ होइन। तपाईँ देख्न सक्नुहुन्छ, मौलिक संस्कृति झल्किने किसिमको यसरी आर्ट बनेको छ, गजब देखिन्छ।
हाम्रो ग्रन्थको हुन्छ नि, ग्रन्थको बुक्सको चाहिँ अझ यस्तोमा पृष्ठभूमि राखिदियो भने र यो चाहिँ हाम्रो जीवनको म्यानुअल हो र पढ्नुपर्छ। एटलिस्ट एउटा श्रीमद् भागवत गीता, श्रीमद् भागवतमको एउटा पिक्चर राखेर चाहिँ यो चाहिँ हाम्रो लाइफको म्यानुअल हो र यसलाई चाहिँ पढ्नुपर्छ, जान्नुपर्छ, यो सबैले पढौँ भनेर अझ यस किसिमको चाहिँ पनि त्यो कन्सेप्ट अझ राख्न पायो भने I think त्यो अझ बेटर।
तपाईँको पछाडि चाहिँ यहाँ पेन्टिङहरू बनिरहेछ, तपाईँ हेर्दै आउनुभयो।
हजुर। कारण के भने हामी मानिसले बनाउन सक्ने पनि एउटा पुरुषार्थै हो बाबु। त्यसो भएको हुनाले यसो हेर्दै आयो क्या बाबु म है।
कला संस्कृति झल्किने हेर्नुहोस्, तराई हिमाल पहाड होइन, यो वेशभूषाहरू सबै महिलाहरू सजिएका छन् होइन, गजब देखिएछ।
हजुर। छ नि, राम्रो छ नि, राम्रो छ।
कस्तो लाग्छ बालेन शाहको काम तपाईँलाई? गजब छ।
भनौँ कसैले झुक्क्याएर पुक्याएर नखाएपछि राम्रो हुन्छ।
चित्रहरूले चाहिँ एउटा आफ्नो कलाको चाहिँ कला संस्कृतिको झलक देखाएको छ, वेशभूषा संरक्षण गरेको देखिन्छ।
कला संस्कृति वेशभूषा
र अरू चाहिँ
काठमाडौँ महानगरले बनाएको यो चाहिँ
महानगरले गराएको भए यो यसलाई नराम्रो भन्न सकिएन, राम्रै हो।
बालेन शाहले।
हजुर, होइन, यस्तो भित्ता ल्याएर तस्बिरहरू टाङ्ने जुन चाहिँ पुराना चाहिँ संरचनाहरू र यिनी चाहिँ चित्रहरू जुन हुन्छ नि एउटा चिनारी, त्यस्ता चिजहरू राख्नु भनेको त राम्रै हो नि।
बालेन शाहको काम राम्रो लाग्छ तपाईँलाई? तपाईँको यहाँ पृष्ठभूमिमा यो चित्रहरू कोरेको देख्नुभयो तपाईँले होइन, कस्तो लाग्यो तपाईँलाई भन्नुहोस् त?
हजुर, मलाई एकदम राम्रो लागिरहेछ। यो चाहिँ हाम्रो कल्चरलाई झल्काउने कुराहरू होइन, यसरी बाटो बाटोमा यसरी देख्दाखेरि चाहिँ एकदम राम्रो लागिरहेछ मलाई होइन। किनकि कति व्यक्तिहरूले यहीँ थुक्ने होइन, यहीँ थुक्ने अनि त्यसपछि अलिक विभिन्न क्रियाकलाप गरेर कोरिदिने गर्थ्यो नि त। तर यो गरेपछि त उनीहरूलाई कस्तो आफ्नो कल्चरप्रति पनि कति प्राउड हुने भयो र चाहिँ उनीहरूले चाहिँ यसलाई चाहिँ ओहो यसरी विभिन्न जातिको वेशभूषाहरू लगाएको चाहिँ यो कल्चरको देख्दाखेरि चाहिँ उनीहरूलाई पनि आफ्नो कल्चरप्रति अलिक प्राउड हुन्छ कि जस्तो फिल भइरहेको
यहाँ चाहिँ भित्तामा चाहिँ हिमाल पहाड तराई सबै देख्न मिल्छ होइन, वेशभूषाहरू कल्चरहरू।
हजुर, एकदम सबै। हजुर, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेको जस्तो तराईदेखि होइन हिमालसँगका सबै हाम्रो कल्चरसँग सम्बन्धित भएको सबै वेशभूषा धारण गर्नुभएको चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ प्रत्यक्ष हामीले चाहिँ यहाँ चाहिँ यसरी देख्न पाउँछ।
तपाईँ आफै पनि आर्टिस्ट, कलाको महत्त्व तपाईँलाई थाहा छ, तर कतिपय मान्छेहरूले यो भित्ता रङ्गाएर बालेनले के गर्न खोजेको भन्छन्। कलाको महत्त्व कति हुन्छ त्यो बताइदिनुहोस् न, तपाईँ आफै आर्टिस्ट भएर।
कला भनेको चाहिँ कस्तो हो भने तपाईँको यसले भनेको तपाईँको हाम्रो अब संस्कृति, अब तपाईँ केमा बनाउँदैछौँ हामी, अब यो भनेको हाम्रो कल्चरल देखाइरहेछौँ। अब जो मान्छे बाटो,
यो त पुरानो पुरानो हो, अहिलेका जन्मिएका पुस्ताहरूले यसलाई देखे छैनन्, बिर्सिए होलान्, उनीहरूलाई यसले सम्झना आउँछ, संस्कृतिको जगेर्ना हुन्छ, त्यो भन्न खोज्नुभयो।
हजुर, यो भनेको हाम्रो संस्कृति, हाम्रो जुन पुर्खादेखि हाम्रो संस्कृति छ, हाम्रो चलन छ, हाम्रो अहिले लोप हुँदै गएको छ।
त्यो लोप हुँदै गएको छ अहिलेको अवस्थामा।
यो भनेको चाहिँ हाम्रो यो भने हाम्रो पुरानो यो है, हाम्रो यो हाम्रो कल्चर अनुसारले चाहिँ यो हाम्रो ड्रेसअप हो। हाम्रो यो अब जात जातिको अनुसारको हाम्रो यो ड्रेसअप हो। अहिले भनेको हाम्रो न ड्रेसअप भनेको सबैको सब फर्मल भइरहेछ। यो भनेको चाहिँ हाम्रो कल्चरल हिसाबमा चाहिँ सबै।
भनेपछि यो बालेनको काम चाहिँ यो राम्रो हो।
बालेनको काम पनि उहाँको नि एकदम राम्रो हो। उहाँले पनि एकदम कल्चरको हाम्रो नेपाली कल्चरहरूलाई एकदम प्रमोट गरिरहनु भएको छ।
हुन्छ।
कतिपयले चाहिँ महानगरले चाहिँ यस्तो भित्ता रङ्गाएर बस्ने हो, स्रोत साधनको यसमा खर्च गर्ने हो, अन्य विकास गतिविधिहरू गर्ने हो नि, महानगरले यो गलत काम गरिरहेछ भनेर आरोप लाग्ने गरिरहेछन्, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
यस्तो हो, अब चिनिला श्रीखण्ड नचिनिला खुर्पाको बिँड भनेको जस्तो होइन, यहाँ विभिन्न फोहोर भएको भएदेखि यही फोहोर भएको चित्रले नै तपाईँको यो वरपरको वातावरणलाई पनि कति धेरै चाहिँ नराम्रो गर्थ्यो र बाटोमा हिँड्ने व्यक्तिहरूको कन्सेप्ट पनि यो चित्रलाई देखेर कति धेरै हुन्थ्यो। तर अहिले यो कल्चरल कुराहरू देख्दाखेरि I think मलाई लाग्छ बाटोमा हिँड्ने विद्यार्थीहरूलाई पनि हेर्दै हिँड्नुभएको छ होला। हिजो म आउँदाखेरि पनि मैले हेर्दै हिँडेको थिएँ कि। र
आज मात्रै स्थानीय तहको निर्वाचन भएको 3 वर्ष पुगेको छ, बालेन शाह निर्वाचित भएको नि करिब 3 वर्ष नै पुगेको छ। समग्रमा बालेन शाहको 3 वर्षलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ?
मैले हुन त म राजनीतिक कुराहरूमा त्यति इन्भल्भ त छैन होइन, तर पनि देखेअनुसार ठाउँ ठाउँमा भएको परिवर्तन, सरसफाइ अभियान र जति पनि जनताहरूले चाहिँ उहाँहरूको जुन विचारधारालाई लिएर जति पनि पोजिटिभ कुराहरू गर्नुभएको छ त्यो एकदम राम्रो लाग्छ। तर सबै ठाउँमा राम्रो नराम्रो विचारधारा त अवश्य पनि हुन्छ, जहाँ राम्रो छ त्यहाँ नराम्रो त भइहाल्छ र सबैले सबै कुरा चाहिँ एप्रिसिएट गर्छन् भन्ने पनि छैन। त्यहाँ ताली बज्ने ठाउँमा चाहिँ अवश्य पनि त्यहाँ उपहासको केही न केही त बिउ त हुन्छ नै, तर हामीले त्यसलाई चाहिँ त्यो कुरा चाहिँ कुन चेतनाले र कुन अवधारणा लिएर चाहिँ त्यो व्यक्तिले कस्तो के को लागि गरिरहेको छ भन्ने कुरा नै हामीले बुझ्नुपर्छ।
जस्तो सन्तुष्ट हुनुहुन्छ कि नै काठमाडौँ महानगरपालिकाको मेयरको 3 वर्ष कार्यकालबाट?
मलाई चाहिँ एकदम राम्रो लाग्छ उहाँको, किनकि उहाँ आफै पनि एकदमै शिक्षित व्यक्ति होइन, शिक्षित व्यक्ति र चाहिँ देशमा केही गर्नुपर्छ भनेर यो जनशक्तिलाई अलिकति ऊर्जाशील गराएर चाहिँ अगाडि बढाउनको लागि चाहिँ उहाँले चाहिँ धेरै कार्यहरू गरिरहनु भएको छ।
जस्तो अब बालेनको 2 वर्ष बाँकी छ, 2 वर्षमा गर्नुपर्ने कार्यहरू चाहिँ के के छन् जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ सबभन्दा पहिला चाहिँ फोहोर मैलाको व्यवस्थापन नै फर्स्ट प्रायोरिटी लाग्छ, किनभने यो अब गर्मी महिनाको सँगसँगै यो ठाउँ ठाउँको फोहोरहरूले गर्दाखेरि जस्तो रोगहरू लाग्ने हुन्छ, अहिलेसम्म त भइरहेको छ बढ्ने होइन, रोगको क्रियाकलाप रोगहरू बढ्ने र अहिले हेर्नुहोस् त यस्तो बिजी छ नि त यो सडक होइन, तर यहीँ फोहोर हुने यस्तो यस्तो भयो भने त अब यहाँ हिँड्ने व्यक्तिहरूलाई पनि प्रत्यक्ष असर पर्ने भयो र त्यसको उहाँलाई त्यो उहाँको लागि केही असर पर्यो भने उहाँको फ्यामिलीलाई पनि भने त्यसपछि फाइनेन्सियल कुरा, हेल्थको इस्युहरू हुनसक्छ नि त।
मच्छरहरू बढ्ने, डेङ्गुहरू बढ्ने लगायतका।
त्यसले गर्दाखेरि चाहिँ सरसफाइ होइन, अनि त्यसपछि यो ठाउँ ठाउँमा जेब्रा क्रसिङहरू त यसै पनि भइरहेको छ र यस्तै कल्चरललाई गर्ने र कतिपय हाम्रो आध्यात्मिक कुराहरूलाई प्रतिनिधित्व गर्ने कुराहरू चाहिँ अझ भयो भने अझ बेस्ट लाग्छ मलाई।
काठमाडौँ महानगरपालिकाका मेयर बालेनलाई अपरिपक्व भन्छन्, तपाईँ जस्तो परिपक्व मान्छेहरूले चाहिँ कस्तो मान्नुहुन्छ मेयर बालेनलाई?
होइन
भित्ता मात्रै रङ्गाउने काम गर्यो, यो सानोतिनो काम मात्र गर्यो भन्छन् नि।
होइन होइन, त्यो होइन। यो परिपक्व र अपरिपक्व भन्ने कुरा यो चाहिँ ज्ञानले गर्छ, यो उमेरले मात्रै गर्दैन। र चाहिँ उहाँ चाहिँ उमेरमा चाहिँ धेरै चाहिँ कलिलो भए तापनि उहाँमा चाहिँ हरेक चिजको यस्ता ज्ञानहरू छन् र उहाँले चाहिँ यिनी बाटाहरू पनि बनाउनु भएको छ। उहाँले चाहिँ खोलाका किनारमा जाम त्यहाँ पनि गएर चाहिँ राम्रा चाहिँ पार्किङहरू निकाल्ने, यिनी सडकहरू चाहिँ फराकिलो बनाउने हरेक चिज भइरहेछ। र यसमा चाहिँ यो अपरिपक्व भन्ने कुरा चाहिँ त्यो आफैमा कमजोरी छ, जसले भन्यो त्यो आफैमा कमजोरी मान्छे।
आज मात्रै के अरे यो स्थानीय तहको निर्वाचन भएको 3 वर्ष पुगेको छ। काठमाडौँ महानगरपालिकामा बालेन शाह निर्वाचित भएको पनि 3 वर्ष छ। समग्रमा मूल्याङ्कन गर्दा बालेनको 3 वर्ष कस्तो मान्नु भएको छ तपाईँले?
मैले हाम्रो यो काठमाडौँ महानगरपालिकाको चाहिँ मेयर बालेनजीको चाहिँ काम कारवाहीलाई हेर्दा र उहाँको असाध्यै चाहिँ अहिलेसम्मकै उदाहरणीय काम भएको मानेका छौँ। काम त भए अगाडिकाले पनि केही गर्नु हो, तर यसरी चाहिँ उदाहरणीय काम चाहिँ भएको देखिएन र अहिले छर्लङ्ग चाहिँ सिसा जस्तै देखिएको छ, ऐना जस्तै।
फेरि पछिल्लो समय सुनिता डङ्गोल र बालेन शाहमा तिक्तता बढेको जस्तो देखिन्छ, यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
त्यो गुड यथार्थ कुरो गर्नु हो। त्यो
बालेन शाहलाई स्टन्टबाजी भनिदिनु भयो,
होइन, म सुनेको छु, त्यो असाध्यै चाहिँ मैले बुझेको छु राम्रोसँग। त्यो एउटा के हो भने विशुद्ध पार्टीको चाहिँ निर्देशनमा चल्ने चाहिँ सुनिता डङ्गोलजी भएको नाताले उहाँले पनि आफ्नो पार्टीको चाहिँ अब त्यो के भने आफ्नो धर्म र एउटा धर्म चाहिँ उडाउनको बाद निर्वाह गर्नको बास त्यही भन्नुपर्छ जस्तो लाग्छ
राजनीतिक धर्म निर्वाह गर्नुभयो।
बालेन शाहको कामहरू निहाल्नुभएको छ राम्रैसँग।
मलाई। बालेन शाहको कामहरू निहाल्ने कुरा भनेर त्यसरी चाहिँ नजिकै बसेर निहाल्ने कुरा त हामी भएको छैन यथार्थ रूपमा भन्दा। तर हामीले निहाल्ने भनेकै यही बजार मार्केटमा हिँड्दा डुल्दा र उहाँको कार्यक्षेत्र भनेको यही महानगरपालिका भएको हुनाले यस महानगरपालिका एरियाभित्र हिँड्दा डुल्दा र उहाँले गरेका कामहरू हेर्दाखेरि यो सराहनीय देखिन्छ।
84मा बालेन शाहलाई कुन रूपमा देख्न चाहन्छ तपाईँ?
अब यो जनता जनार्दन र मैले मेरा मात्रै दृष्टिकोणले मेरा मात्रै नजरले हेरे जस्तो हो सबैले पनि त बालेनजीलाई असाध्यै सजिलो र असाध्यै सहज छ कि चुनाव पनि लड्न पर्दैन, प्रचार पनि गर्न पर्दैन जस्तो लाग्छ। तर चाहिँ अब मान्छे न हो, अब मान्छेलाई को खासै चाहिँ जिम्मेवारी लिनलाई अलि गाह्रो चाहिँ पर्छ। तर मेरो तर्फबाट चाहिँ उहाँ चाहिँ बाहिर प्रचार गर्न जाला पर्ला जस्तो मलाई लाग्दैन।
तपाईँको परिचयबाट जाउँ।
म चाहिँ सौगात तामाङ। अहिले
पद्मकन्या क्याम्पस अगाडि यो पेन्टिङहरू गरिरहनु भएको छ होइन, यसलाई के भन्छ भन्नुहोस् त?
यसलाई चाहिँ mural, street art, wall art यस्तै हो।
त्यो भनेको के हो?
म्युरल भनेको चाहिँ भित्ते चित्र नेपालीमा, इङ्ग्लिसमा म्युरल। यसलाई चाहिँ डाइरेक्ट भित्तामा, पर्मानेन्ट भित्तामा चाहिँ गरिने पेन्टिङलाई चाहिँ म्युरल आर्टै भन्छ।
यहाँ थुप्रै मानिसहरूले यसो निहाल्दै हिँडिरहनु भएको छ होइन, अलिक मन पराए जस्तो देखिन्छ। हिमाल तराईका सबै वेशभूषाहरू झल्किने किसिमको यहाँ कल्चरहरू झल्किने आर्टहरू बनाइरहनु भएको छ तपाईँले।
हजुर, यो चाहिँ अलिकति डिफ्रेन्ट कल्चरहरूलाई चाहिँ एकै ठाउँमा देखाऊँ होइन। अलिकति अब यो ठाउँ अब फेरि पद्मकन्या एउटा त यो लेडिजहरू नै पलाउने ठाउँ भएको कारणले गर्दा नै फेरि वालमा पनि त्यसै अब सबै कल्चरलाई झल्किने गरिदिउँ भनेर चाहिँ हामीले पेन्टिङ गरेको छौँ।
ए तपाईँले यो कसको सहकार्यमा भइरहेको भन्नुहोस्, काठमाडौँ महानगरको पनि हात छ यसमा?
हजुर, उहाँसँगै हाम्रो चाहिँ उहाँ अनि वडा अनि हामी मिलेर काम गरिरहेको छौँ।
एउटा प्रश्न पनि उठ्छ, यो कति टिकाउ हुन्छ यसरी यो भित्तामा पेन्टिङ गरेको, अब कहिलेसम्म रहने हो, यो भोलि नै कतै मेटिने त होइन, पानी परेर यो चाहिँ मेटिने त होइन पनि प्रश्न उठ्छ।
यो चाहिँ हाम्रो चाहिँ अलिकति क्वालिटीमा नै हामीले ध्यान दिएको छौँ। पहिला हामीले चाहिँ वाटरप्रुफ गरेको छ, ड्याम प्रुफ गरेको छ, त्यो पछि चाहिँ पेन्टिङहरू लगाएको छ, त्यो पछि नै हामी माथिबाट चाहिँ वाटरप्रुफ गरिदिन्छौँ। अब बाहिरबाट चाहिँ बिग्रियो भने चाहिँ हाम्रो प्रब्लम हुन्छ, जस्तो लाइक कलर फेड हुने या बाहिरबाट कलर छिर्ने, पानी छिर्ने। भित्रबाट आयो भने चाहिँ हाम्रो त्यसमा चाहिँ अलिकति त्यो चाहिँ हुँदैन। भित्रबाट आयो भने चाहिँ त्यो चाहिँ वालको प्रब्लम हुन्छ, त्यसमा चाहिँ हामीले के गर्न सक्दैन।
यो कति वर्षसम्म यो टिक्छ भन्नुहोस् त यो पेन्टिङ?
यो ठिक छ, 7-8 वर्ष, 6-7 वर्ष, 7-8 वर्ष। वालको अब वालको ऊ हेरेर कलरको त 10 वर्ष नै छ, कलर त 10 वर्ष नै फेड हुँदैन।